स्वर्गमा त हामी यहाँको जस्तो उसको यो राम्रो त्यो नराम्रो भन्ने सायद हाम्रो दिमागमा त्यस्तो धेरै आउँदैन होला। तर पनि हामीलाई सबै कुरा थाहा हुन्छ भन्छन् पावलले, स्पष्टसँग थाहा हुन्छ भनेर भन्छन्। आज म धेरै विषयहरूमा मैले धेरै कुराहरू यो 4 दिनको सेमिनारमा गएको थिएँ म सिलगढीमा। एकजना अन्तर्राष्ट्रिय वक्ता हुनुहुन्छ, बाइबलको विद्वान रमेश रिचर्ड भन्ने, उहाँ खास साउथ इन्डियाबाट हुनुहुन्छ तर अमेरिकन नागरिक, अमेरिकामा बस्नुहुन्छ। अनि उहाँहरूको एउटा मिसन पनि छ, मिनिस्ट्री छ। अनि उहाँहरूले एउटा सेमिनार राख्नुभएको, म पनि जाउँ त सिकौँ, कतिचोटि पार्टी केही बुझेको छैन, सुन्ने गरी भनौँ।
यता नयाँ भाइहरू हुनुहुन्छ क्लासमा।
ओके, नयाँ भाइहरू पनि तपाईँहरूलाई स्वागत गर्नै पाइएन। लु, नयाँ भाइहरूले नाम भनिदिनुहोस् बरु, तपाईँहरूलाई पो स्वागत गर्नुपर्ने भयो। ल, के नाम हो, कहाँबाट आउनुभयो भनिदिनुहोस् त। धेरै लाज लाग्दैन होला नि, के छ र?
मेरो नाम सन्दीप रेग्मी, म दक्षिण ढोकाबाट आएको।
सन्दीप रेग्मी, दक्षिण ढोका। हजुर, अर्को बाबु?
मेरो नाम अभिनन्दन गुरुङ, म यहीँ नारायणबाट आएको।
नारायणटारबाट। के गुरुङ भन्नुभयो?
अभिनन्दन गुरुङ।
अभिनन्दन गुरुङ। ओके,
मेरो नाम सागर आचार्य, म दक्षिण ढोकाबाट।
सागर आचार्य दक्षिण ढोकाबाट। कसले तपाईँलाई लिएर आउनुभएको?
सिमसन गिरी।
ए, सिम्सन गिरी चाहिँ तपाईँको साथी हो। ओके, खै सिम्सन खै त? बाहिर छ। ओके, सिम्सन नातिलाई पनि र उहाँहरू तिनजना म बाबुहरूलाई पनि, अनि हाम्रा दुईवटा बहिनीहरू, तपाईँको नाम भनौँ भन्नुभएको छ त, भनिदिनुहोस्, के लजाउनुहुन्छ हौ, उठेर भनिदिनुहोस् नाम के हो। ल उठ्नुहोस् त। जय मनशोभा राई। अर्को नानी तपाईँ पहिले आउनुभएको? ओके, अरू कोही पहिलोचोटि आउने? ल, हामी उहाँहरू सबैजनालाई ताली बजाएर स्वागत गरौँ। म पनि 2-3 हप्तापछि आएको कारणले मलाई पनि स्वागत छ। आमेन। म आजभन्दा 30-31 वर्ष पहिले एउटा तालिममा थिएँ। त्यो तालिमको नाम चाहिँ चेलापन तालिम भन्ने थियो। त्यो 5 महिनाको तालिम हो। अनि त्यो तालिममा एकदम कडा हुन्थ्यो। दिदीबहिनीसँग यसरी बसेर एकान्तमा गफ गर्न पनि पाइँदैन। अनि अराको त्यो टोयलेट सफा गर्ने ड्युटी पर्छ, किचन सफा गर्ने ड्युटी पर्छ, जेसुकै ड्युटी परोस्, कहिलेकाहीँ बाहिर बढार्ने ड्युटी पर्छ, कहिलेकाहीँ त्यो मान्छेहरूले दिशा गरेर त्यो प्लास्टिकहरूमा फालेको, त्यो भित्तैभरि फालेको प्लास्टिकको त्योहरू त्यो सबै सफा गर्नुपर्छ। नाइ भन्न पाइँदैन, नाइ भन्नु फेरि डबल गर्नुपर्छ। अनि त्यो टोयलेट सफा गर्न गयो भने पानी मात्रै हाल्यो भने कारबाहीमा परिन्छ, त्यहाँ स्टाफहरूले आएर चेक गर्छन्। अनि त्यो साबुन लगाएर मजाले घोटेर टल्काउनुपर्छ। यदि त्यहाँ कन्सियस गऱ्यो भने फेरि दोहोऱ्याएर गर्नुपर्छ। अनि यो क्रिस्चियन पनि कस्तो कडा जस्तो पनि लाग्थ्यो। पछि म आफै पनि धेरै कडा भइरहेँ भनेर पछि विद्यार्थीले कम्प्लेन गरे, पछि म स्टाफ भएपछि चाहिँ। अनि अस्तिको तालिममा गएको 4 दिनसम्म हाम्रो ढोका मेन गेट थुनेर कम्पाउन्डभित्र हाल्दैछ, हाल्दै हाल्दै बाहिर जाने अनुमति थिएन। अनि म ठ्याक्कै त्यही तालिम जस्तै सम्झेँ। उहाँहरूको उद्देश्य चाहिँ अब यहाँ आइत सकिसके पछाडि समय बर्बाद गर्न आएको होइन, कम्तीमा टाइमली खाजा खाउँ, टाइमली समयमा टाइमली सबै कुराहरू क्लासहरूमा भाग लिउन् भन्ने थियो। अनि त्यो क्लासमा अब मैले धेरैचोटि सिकाएको, मैले धेरैचोटि सिकेको कुरा नै फेरि त्यहाँ सिकाइएको थियो। तर यो पटक पनि फेरि नयाँ केही सिकेँ जस्तो महसुस मलाई भएको छ। म आगामी दिनमा ती मैले के सिकेँ भनेर तपाईँहरूलाई बताउनेछु। विशेष गरी चाहिँ बाइबलसँगै हाम्रो जीवनको सबै केन्द्रबिन्दु चाहिँ बाइबलै हो। फेरि पनि बाइबलमै घोरिनुपर्छ, बाइबलमै फर्किनुपर्छ, बाइबलमै जानुपर्छ। अनि यो हप्ताको मेन कुरा चाहिँ फेरि पनि बाइबललाई कसरी खन्ने, कसरी पढ्ने, कतिचोटि पढ्ने, पढेर के के कुरालाई ध्यान दिने, कुन कुन कुरा छान्ने, किन त्यो समयका मान्छेलाई त्यो लेखिएको थियो त्यो थाहा पाउने, के थियो त्यहाँको समस्या त्यो पत्ता लगाउने, किन लेखेका थिए लेखकले, लेख्दा के धारणा थियो उनको, के बुझाउन खोजेका थिए त्यहाँको त्यो बेलाको मान्छेहरूको लागि। जस्तै बाइबल त हामीलाई थाहा छ होइन, 3500 वर्ष भयो यो लेख्न थालेको, लेखेको।
3500 वर्ष भनेको 3500 वर्षबाट सुरुवात भएको यो 3500 वर्ष पुरानो बाइबल हो। भनेपछि त्यो 3500 वर्ष अगाडिको श्रोता दर्शकलाई के माने थियो त्यो भनाइ, अनि त्यो 2000 वर्ष पहिलेकालाई के अर्थ थियो त्यसको भनाइ, अनि आज 21औँ शताब्दीका हामी विश्वासीलाई त्यसको के अर्थ छ त्यसको भनाइ भन्ने कुरालाई विस्तृत रूपमा बुझेर विश्वासीहरूलाई अझै कसरी बुझाउन सकिन्छ भन्ने कुरा नै हो। अब खुब बुझाए जस्तो त लाग्छ, कोही कोही विश्वासीलाई हेर्दा त साँच्चै राम्रै बुझाएछु जस्तो लाग्छ, दङ्ग पर्छु होइन, पुरै आज्ञाकारी भएको देख्छु, समयमा दशांश ल्याउनुहुन्छ, हरेक घरेलु सङ्गतिमा भ्याउनुहुन्छ, हरेक समय प्रार्थना बिहान जुन कोठे प्रार्थना गरेको होइन, त्यो आवाज तपाईँको धुरीबाट स्वर्गतिर उचालिएको सुन्नमा आउँछ, राम्रो छ अरे भनेर सुनिन्छ, बाइबल पढेर यतिचोटि पुग्यो अरे, यतिचोटि पुग्यो अरे, यहाँ पुग्यो अरे भनेर सुनिन्छ होइन। अनि यस्तो झोक चलाएको थियो, अनि मैले पुरै झोकलाई नियन्त्रण गरेँ। ऊ अहिले भर्खर हाम्रो नानीले उभिएर होइन, प्रभुले मलाई अगुवाई गर्नुभयो अनि फोन गरिकन उहाँको गल्ती थिएन तर क्षमा माग्नुभयो। विश्वासले कहिले पनि मेरो गल्ती हो र त्यसको पो गल्ती हो त, त्यसले पो क्षमा माग्नुपर्छ कहिले भन्न मिल्दैन। विश्वासले गल्ती अरूले नै गर्छ तर क्षमा चाहिँ आफूले नै माग्नुपर्छ। गल्ती अरूले नै गर्छ अनि कुटाइ अरूले नै दिन्छ अनि फेरि पनि कुटाइ आफैले नै खानुपर्छ अनि नम्र भएर हिँड्नुपर्छ। त्यसै गर्दा सायद अलिअलि चाहिँ चेला बने जस्तो पनि लाग्छ, तपाईँहरू बढ्दै गए जस्तो पनि लाग्छ। अब पैसाको घरमा कति समस्या छ होइन, अनि 2000 3000 3700 कति पैसा बढी आउँदाखेरि फेरि फुरुक्क गएर ल है तपाईँको 3400 3700 कति बढी आएछ, यो पैसा त तपाईँले लिनुहोस् भनेर भन्ने त्यो देख्दैखेरि चाहिँ विश्वासी बढे जस्तो पनि लाग्छ। अब फेरि कोही कोही विश्वासी सङ्गति नि मतलब छैन, प्रभुभोज पनि मतलब छैन, अराको नि मतलब छैन जस्तो पनि लाग्छ। अनि है कहिलेकाहीँ त के गरेछ जस्तो पनि लाग्छ। खैर अब सबै त एक थरी हुन्न होला होइन, छोराछोरी पनि हुन्न, तर पनि हाम्रो उद्देश्य चाहिँ के छ, फेरि पनि बाइबलमा फर्किनुपर्छ भन्ने कुरा नै हो। आमेन। आज मैले तपाईँहरूको बिचमा परमेश्वरको वचनबाट इनाम पाउने गरी विश्वासयोग्य बन भन्ने शीर्षक हो। दण्ड पाउने गरी होइन, तर इनाम पाउने गरी विश्वासयोग्य बन भन्ने शीर्षक हो। आज मैले तपाईँको बिचमा परमेश्वरको वचनबाट प्रचार गर्न चाहेको। यो मैले लुका 19:11 देखि 27 पदबाट तपाईँको बिचमा आज परमेश्वरको वचनबाट प्रचार गर्दैछु। पुलपिटमा उभिसके पछाडि कुराहरू धेरै गर्न पाइन्छन्, सबैजना हामी बोल्न सिपालु नै छौँ, तर पनि यहाँबाट परमेश्वरको वचन प्रचार गरिनु पर्दछ। परमेश्वरको वचनमा चाहिँ शक्ति छ। मैले के के भन्छुसँग अर्थ धेरै राख्दैन, तर परमेश्वरको वचनमा रहेर भन्यो भने चाहिँ त्यसले अर्थ राख्छ। परमेश्वरको वचनले हामीलाई छ्या छ्या पार्छ। परमेश्वरको वचन दुई धारे तरबार भन्छ। पहिले पनि यहुदीको यो रोमको समयमा चाहिँ तरबार चाहिँ दुईतिरैबाट चलाउनु मिल्ने, बिचमा चाहिँ त्यो के अरे समाप्ति भएको, तर दुईतिरै तरबारको धार भएको त्यस्तो पनि तरबार हुन्थ्यो अरे। एउटा चाहिँ एक खालको तरबार, अर्को खालको तरबार चाहिँ, तरबार भने त एकतिर धार भन्ने हुन्छ होइन, खुकुरीको पनि एकतिर धार हुन्छ, तर त्यतिखेरको तरबारहरूमा चाहिँ दुईतिर धार भएको पनि हुन्थ्यो अरे। अनि त्यो दुईतिर धार भने जता जता यसरी चलाउँदाखेरि जता गए पनि त्यसले काट्न पर्ने कुरा काट्थ्यो, अर्थात् शत्रुलाई काट्थ्यो भन्ने अर्थ राख्छ। परमेश्वरको वचन पनि दुई धारे तरबार हो। परमेश्वरको वचन घन जस्तै हो। घन भनेको ठोक्ने कुरा हो। अब परमेश्वरको वचन यहाँबाट बोल्दै गर्दा तपाईँलाई घनले जस्तो ठोक्यो भने गुरुबाले मलाई कस्तो गाली गर्नुभएको, कति कडा भन्नुभएको, जहिले नि यसो भन्नुहुन्छ भनेर तपाईँले मन दुखाउनु हुँदैन। त्यो चाहिँ तपाईँले के बुझ्नुपर्छ, तपाईँलाई त्यो किलामा घन हाने जस्तो हाने हो। त्यो घन किन लाग्यो त तपाईँलाई भने तपाईँमा केही न केही कमी छ। त्यो कमी छ भने तपाईँले त्यसमा सुधार गर्ने हो, रिसाउने होइन, त्यसमा परिवर्तन गर्ने। परमेश्वर के चाहिरहनु भएको छ, तपाईँलाई घोच्यो मैले यहाँलाई भनेको कुराले भने तपाईँले के बुझ्नु पर्यो, परमेश्वरले तपाईँलाई त्यो वचनले घोच्दैछ भने तपाईँले बुझ्नु पर्यो त्यो घोच्या कुराले चाहिँ के गर्दैछ तपाईँलाई, त्यसमा परिवर्तन हो, परिवर्तन हो भनेर परमेश्वर भन्दै हुनुहुन्छ भनेर बुझ्नु पर्यो। परिवर्तन भएन भने के हुन्छ त? त्यसो भएदेखि एकचोटि भन्नुहुन्छ परमेश्वरले मान्नुहुन्न, दुईचोटि भन्नुहुन्छ। तपाईँलाई थाहा छ अगमवक्ताको पुस्तकमा, यशायाको पुस्तकहरूमा धेरैचोटि परमेश्वरले के भन्नुभएको छ, यर्मियाको पुस्तकमा के भन्नुभएको छ, मैले धेरैचोटि मेरो अगमवक्ताहरू पठाएँ, मेरो सेवकहरू पठाएँ, धेरैचोटि मैले तिमीहरूलाई सम्झाएँ, यो गलत नगर, भ्रष्टाचार नगर, व्यभिचार नगर, मूर्ति पूजा नगर, मान्छेलाई नढाँट, नठग, यो नगर, त्यो नगर, धेरैचोटि भने, गलत नगर, परमेश्वर आज्ञा पालना गर भने मैले धेरैचोटि भने, तर तिमीहरूले मानेनौ। भने किन थियो त भने मानोस् भनेर थियो। भने नमाने पछाडि अन्तिममा परमेश्वरले 1000 वर्ष 900 एडीमा झन्डै झन्डै इजरायलीहरूको राजाहरूले शासन गर्न थालेका थिए। 1400 एडी भनेको येशू ख्रीष्ट आउनुभन्दा 1400 वर्षबाट इजरायलीहरू कनान देशमा बस्न थालेका थिए। अब तपाईँलाई यो कुन चराको नाम जस्तो हुन्छ होइन, मैले अब तपाईँले धेरै बाइबल नपढ्नु भएको कारणले गर्दा तपाईँलाई अप्ठ्यारो त लाग्ला, तर त्यो समयदेखि चाहिँ मिश्र देशबाट इजरायलीहरू गएर त्यहाँ बसेका थिए। अनि त्यो समयदेखि परमेश्वरले लगातार यिनीहरूलाई परमेश्वरको मार्गमा हिँड्नलाई भन्या भने भन्या भने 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 गरेको। अब कनानमा आउँदा आउँदै नै त्यो 11 दिन कि 21 दिनमा आइपुग्ने ठाउँमा उनीहरूले अनाज्ञाकारी गरेका कारणले 40 वर्षसम्म घुमेर बस्नु पर्यो मरुभूमिमा, मन्न मात्रै खाएर, पानी पनि हुँदैन थियो कतिचोटि, त्यो तातो घाममा त्यसरी बस्नु पर्यो उनीहरू। किन त? उनीहरूलाई घोच्या थियो, तर घोच्या कुरा मानेनन्। त्यसैले गर्दा हामीले परमेश्वर वचनले जब हामीलाई केही भन्छ भने हामी यसलाई पालना गरौँ। इजरायललाई लगातार भन्दाखेरि पालना गरे भए इजरायलीहरू सायद आज पनि यो 2000 वर्षपछि फेरि देश बन्न पर्दैन थियो। तर यिनीहरूले परमेश्वर आज्ञा उल्लङ्घन गरेको कारण अन्तिममा परमेश्वर थाकेर दिक्क भएर परमेश्वर के गर्नुभयो, अब होस् म यिनीहरूलाई माया मारिदिन्छु भन्नुभयो र केही समय माया मार्नुभयो। तर प्रतिज्ञा गरेका कारणले गर्दा फेरि परमेश्वर फेरि राज्य स्थापित मात्रै गर्नुभयो। तर बिचमा धेरै मान्छेहरू मारिए, यहुदीहरू धेरै दुःख पाएका छन्, धेरै मारिएका छन्। हिटलर भन्ने मान्छेले मात्रै 60 लाख यहुदीहरूलाई चेम्बरमा भनेको तपाईँलाई थाहा छ, भट्टी हुन्छ यस्तो सबै काहीँ हावा नजाने, अनि त्यहाँभित्र मान्छेहरू पुरै नाङ्गे झार बनाएर भित्र चाङला राखिदिएर अनि एउटा पालबाट चाहिँ पाइपबाट त्यो अक्सिजन मार्ने अर्को खालको एउटा ग्यासहरू पठाएर मान्छे हिरिक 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 भएर तुरुन्तै मारिदियो। त्यस्तो खालको किसिमबाट मान्छेहरू मारियो। किन मारेको त? परमेश्वरको प्रतिज्ञाको छोराछोरीहरू उनीहरूले परमेश्वरले भन्नुभएको कुरा नमानेको कारणले गर्दा। त्यसैले गर्दा यहाँबाट म कुनै कुरा भन्छु भने तपाईँलाई घोच्छ, घोचेन भने परमेश्वर वचनै होइन, घोच्नु पर्ने हुन्छ तपाईँलाई, कि त तपाईँले उत्साह पाउनु पर्ने हुन्छ यहाँबाट बोलेको कुराले, कि त तपाईँमा जिउ जिरिङ जिरिङ हुन्छ, हैट अँ हो त नि प्रभु भन्ने आउँछ, कि त तपाईँलाई रिस रिस उठ्छ, कति मलाई घोच्या जस्तो हुन्छ। अब केही पनि भएन भने त परमेश्वर वचनै भएन, यसले घोच्छ भनेको छ, यसले काट्छ भनेको छ। अनि त्यो काट्दाखेरि जहिले पनि बुझ्नुहोस्, त्यो रुखमा पनि कलमी भनेको रुखको हाँगाहरू काटिन्छ नि होइन, त्यो नफल्ने हाँगाहरू सुकेका हाँगाहरू काटिन्छ, त्यो काट्दा रुखलाई पनि दुख्छ। तर काट्नु भने फल झन् नफल्ने जिङलिङ हुँदै जान्छ, तर काट्दै गऱ्यो भने के हुन्छ, फेरि फल राम्रो फल्छ। हाम्रो जीवनमा पनि हामीलाई परमेश्वर वचनले घोच्छ, पोल्छ, तर हामीलाई चित्तै नबुझे मनै नपरे पनि हामीले त्योलाई मान्दै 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 पेल्दै मान्दै जानुपर्छ। अनि मान्दै मान्दै गए पछाडि के हुन्छ, हामी अझै प्रभुमा असल हुँदै जान्छौँ। यदि अन्टेरी अटेरी अटेरी हुँदै गयो भने अन्तिममा के हुन्छ थाहा छ, तपाईँ विश्वासी बन्नुहुने छैन। तपाईँलाई आजै भनिदिएको छु, तपाईँको हाम्रै मण्डलीमा तपाईँ हेर्नु होला, तपाईँले पनि थाहा हुन्छ, मलाई मात्रै थाहा हुँदैन। तपाईँले यसो हेर्दाखेरि यो दाई, यो भाइ, यो बहिनी होइन, यो अङ्कल राम्रो हुनुहुन्छ प्रभुमा, तपाईँलाई अटो पनि थाहा छ उहाँहरूको स्वभाव, व्यवहार, बोली, वचन होइन, आज्ञाकारिता, चर्चको गतिविधिमा भाग लिने, यस्ता कुराबाट तपाईँलाई थाहा हुन्छ। वचन कण्ठ गर्ने, पढ्ने कुराहरू थाहा हुन्छ। अनि जुन विश्वासी अटेरी गर्छ होइन, मुखमुखै लाग्छ, गुरुबाले भने नि मान्दैन, कसले भने नि मान्दैन, बाइबल पनि पढ्दैन, आज्ञा पालन पनि गर्दैन, त्यो विश्वासी अलिक दिन आउँछ आउँछ आउँछ, एक दिन हेर्नु होला त्यो विश्वासी ब्याक्स्लाइड हुन्छ, नरकको भागीदार हुन्छ। किन उसले परमेश्वरलाई माया गर्छ भने परमेश्वरलाई जे पनि गर्न तयार हुन्छ। जब उसले साधारण साधारण कुरा नै आज मान्दैन भने उसले कसरी पालन गर्न सक्छ, कसरी पालन गर्छ ठुल्ठुलो कुराहरू? भोलि ज्यानै दिनु पर्यो भने कसरी दिन्छ? दिन सक्दैन। अनि विश्वासी त्यसो भए जे मनलाई गर्ने हो त? पुरानो नियममा तपाईँले हेर्नु भने येशू ख्रीष्टका चेलाहरू 12 जना चेलामा 12 चेलाहरू एकजना बाहेक, यूहन्ना बाहेक सबैजना मारियो। कसैलाई यस्तो यस्तो यो दुईटा तिघ्राको बिचबाट आराले काटेर टाउको समान दुई भाग बनाएर मारे, कसैलाई तरवारले काटेर मारेको, कसैलाई उल्टो क्रुसमा उल्टो झुन्ड्याएर मारे।
कसैलाई नुन खोर्सानी चिरेर मारे, के गरेर मारे, कति थोक गरेर मारे, त त्यो सबै मर्न पनि तयार किन भएको त? स्वर्ग प्राप्तिको लागि। प्रभुलाई मन नपर्दो काम नगर्ने भनेर हो। अनि हामी धेरैचोटि के बुझ्छौँ भने तपाईँहरूले यदि कुनै पनि सेवकको विषयमा, त्यहाँमाथि हामी आफ्नै खुट्टा उभिएर सेवकाई गर्न खोज्नेहरूको विषयमा कहिलेकाहीँ हाम्रो विश्वासीहरूले हामीलाई पनि हेरेर कहिलेकाहीँ यस्तो भने जस्तो लाग्छ, हामी अलिक धनी हुँदा चाहिँ तपाईँ हाम्रा कुरा अलिक बढी माने जस्तो लाग्छ, हामीसँग आर्थिक अलि अभाव भएको तपाईँलाई थाहा भयो भने तपाईँले हाम्रा कुरा नमाने जस्तो लाग्छ। तपाईँहरू तपाईँको सम्पत्तिसँग तपाईँको गुरुबाबुको सम्पत्ति तपाईँको गुरुबाबुलाई दान्नु हुँदैन, सेवकहरूलाई दान्नु हुँदैन। किन उहाँहरूले जिन्दगी नै तपाईँहरूलाई बनाउनलाई निर्णय गर्नुभयो। धन कमाउने के गर्ने कुरा लाग्नु भएन, तपाईँलाई बनाउने कुरामा लाग्नुभयो। अनि तपाईँले झन् धेरै श्रद्धा गर्नुपर्छ त्यस्तो खालको पास्टरहरूलाई, अगुवाहरूलाई खासमा चाहिँ। तर हाम्रो चलन के भयो, विदेशबाट अलिअलि सरसामान ल्याएर अलि धनी भएको होइन, दुई चार ठाउँमा दुई चारवटा तला दुई चारवटा घर बनाउने पास्टर चाहिँ आम्मामा उहाँ त शक्तिशाली जस्तो, ठुलो गाडी चढ्यो भने शक्तिशाली जस्तो, अनि दुःख गरेर साइकल चलाएर हिँड्ने पास्टर चाहिँ शक्तिशाली जस्तो। हाम्रो पास्टर त केही छैन, केही छैन। किन त? तपाईँको चाहिँ आज छ तर त्यो पास्टरको छैन भने किन छैन होला? तपाईँले सोच्दै बुझ्ने कुरा, किन उहाँहरूले चाहिँ तपाईँलाई साँझ बिहान सिकाउन बुझाउन समय दिनुभएको छ। त्यसले गर्दा उहाँले आफ्नो कमाइ गर्ने सम्पत्ति कमाउने समय तपाईँलाई दिनुभएको छ, तपाईँ चाहिँ सम्पत्ति कमाउनुमा बिजी हुनुभएको छ। त्यसै तपाईँ कमाउँदैमा बिजी हुँदै गर्दा तपाईँले जोड्नुभयो होला, तर तपाईँको गुरुबाउले, तपाईँको सेवकले, तपाईँका पास्टर अगुवाहरूले चाहिँ, म नेपालीभरिको पास्टरहरूलाई भन्दैछु, नेपालीभरिको विश्वासीलाई भन्दैछु, तपाईँको पास्टरले दुःख गरेर सेवा गर्नु, तपाईँले अझै बढी आदर गर्नुहोस् अनि भनेको मानिदिनुहोस्। र कहिले पनि पछाडि पनि अगाडि पनि गुरुबाउहरूको कुरा नकाट्नुहोस्। यो गर्नु हुँदैन। यसो गर्दा तपाईँलाई आशिष हुँदैन। किन परमेश्वर सेवाहरू चाहिँ परमेश्वर नियुक्त गरे हुन्छन्। परमेश्वर नियुक्त गरेहरूको विरुद्धमा बोल्नु आवश्यक छैन। परमेश्वरले उनीहरूले हिसाब दिइहाल्छन् नि। स्वर्गमा गएपछि तपाईँलाई थाहा भइहाल्छ नि, ए हाम्रो गुरुबा भित्रभित्र यस्तो गर्नुभएको रहेछ, इनाम त मेरो पो स्वर्गमा अलिक ठुलो भयो, गुरुबा त सानो पो भयो त नि बुढो मान्छेको भनेपछि त्यतिखेर दङ्ग पर्नु होला नि। किन टाउको दुख्नुहुन्छ यहाँ? किन गुरुबाउ आफै परमेश्वरप्रति जवाफदेही हुन्छ, तपाईँ आफै तपाईँको परमेश्वरप्रति जवाफदेही हुनुहोस्। र गुरुबाहरूले काम चाहिँ तपाईँहरूलाई सिकाउने मात्रै काम गर्ने हो। आमेन। इनाम पाउने कुरामा म यो जोडिरहेको छु। इनाम किन गुम्छ त? तपाईँलाई थाहा छ लुका भन्ने व्यक्ति येशू ख्रीष्टको डाइरेक्ट 12 जना चेला मध्येको चाहिँ होइनन्, तर चेलाहरूसँग कति ठाउँमा सुसमाचारको काम गरेका मान्छे नि। यिनी खासमा चाहिँ डाक्टर पनि हुन् र यिनी इतिहासकार पनि हुन्। लुका मत्ती यहुदी ब्याकग्राउन्डबाट आएको चेला भएको कारणले गर्दा मत्तीले लेखेको सुसमाचार चाहिँ यहुदीहरूले बुझ्ने लयमा, यहुदीहरूले बुझ्ने तरिकामा, यहुदीहरूले बुझ्ने उदाहरणहरूमा लेखिएको छ, तिनीहरूलाई बुझाउन सजिलो होस् भनेर। लुकाको पुस्तकमा चाहिँ लुका चाहिँ ग्रिक मान्छे हुन्, भनेको यहुदी होइनन्। त्यसैले चाहिँ ग्रिकहरू भनेको अन्य जाति, यहुदीभन्दा बाहेकका मान्छेले कसरी के के कुरा बुझ्छन् भन्ने लयमा तरिका अप्नाएर उनले यो सुसमाचारलाई लेखेका छन्। र यो सुसमाचार 65 येशू ख्रीष्ट स्वर्ग उचालेको झन्डै झन्डै 30 वर्ष 35 वर्षपछि लेखिएको पुस्तक हो यो लुकाको पुस्तक। र यो लेखिएको कुरा चाहिँ येशू ख्रीष्टले के के बोल्नुभएको थियो, चेलाहरूले लेखेका थिए कतिले। लुकाको पुस्तकमा मर्कुस लेखेको सुसमाचार पुरै पाइन्छ अनि अरू थप कुराहरू पनि पाइन्छन्। र यो खण्डमा लुका 19:11-27 कसैले पाउनुभयो भने पढौँ पढौँ।